नमस्कार। देशमा भएको विभिन्न गतिविधिको कारण हाम्रो कार्यालय केही समयको लागि बन्द भएको थियो। अहिले चाहिँ देशको अवस्था पनि हल्का साम्य भएको र हामीले पनि कार्यालय सञ्चालनमा ल्याइसकेको हुँदा नेपालीहरूको महान चाड बडा दसैँ तथा तिहार सँगसँगै आएको र यो समयमा चाहिँ देश विदेशमा रहेका नेपालीहरू परिवारसँग एकरूपता हुने र विवाह सम्बन्धी कुराहरू धेरै चल्ने भइरहेको हुँदा हामीलाई धेरै फोन र इन्क्वायरीहरू आइरहेको थियो र हामीले प्रपर रिप्लाई पनि गर्न पाइरहेका थिएनौँ। तसर्थ तपाईँहरूले गर्नुभएको म्यासेजको रिप्लाई यहाँहरूलाई आउँछ, हामी प्रपर रिप्लाई गर्छौँ। तपाईँहरूले हामीलाई डाइरेक्टली हाई हेलो भनेर म्यासेज पठाउनुभन्दा पनि तपाईँको एक्सपेक्टेसन के हो भनेर तपाईँको आफ्नो सर्ट इन्फर्मेसन हामीलाई पठाइदिनु भयो भने हामीले तपाईँलाई प्रपर रिप्लाई गर्न सजिलो हुन्छ। तपाईँले म्यासेज गर्दा हामी अफलाइन भएको हुन्छौँ अथवा हामी अफलाइन भएको बेलामा तपाईँले म्यासेज गर्नुहुन्छ, त्यसरी दोहोरो कुरा गर्नलाई सहजता भएको थिएन र सोसल मिडियाहरू बन्दको कारणले पनि हामीलाई कन्ट्याक्टमा कन्टिन्यू तपाईँहरूसँग कन्ट्याक्टमा रहेर कन्टिन्यू अगाडि बढ्नलाई पनि असहजता भएको थियो। र साथै हामीले अब हाम्रो म्यारेज स्टेसनको मोबाइल एप्लिकेसन पनि छिटै नै यहाँहरूलाई दिनेछौँ, जसमा चाहिँ तपाईँले प्रिमियम फिचर फिल गर्न पाउनुहुनेछ। हाम्रो 2 वर्षको मेहनत यहाँहरूलाई हामी दिनेछौँ, किनकि हामीले धेरै स्टडी गरेर नै यो सिस्टमहरू बनाएको छौँ। यदि तपाईँ विवाह गर्नको लागि जीवनसाथी खोज्दै हुनुहुन्छ र तपाईँले प्रपर रेस्पोन्स पाइरहनु भएको छैन भने प्लिज एकपल्ट फेरि हामीसँग कन्ट्याक्टमा आएर तपाईँले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। र हजुरहरूले वाट्सएपमा इन्ड टु इन्ड इन्क्रिप्सन अन नगरिदिनु होला, त्यसले गर्दा तपाईँले पठाउनु भएको म्यासेजहरू चाहिँ हामीले हेर्न नपाउँदै डिलिट भइसकेको हुन्छ।